यो भिडियो चाहिँ बुवा आमाहरूलाई मिल्छ भने छोराछोरीलाई ब्याचलर नसकिकन विदेश अथवा घरबाट धेरै टाढा नपठाउनु होला। त्यहाँ गएर पनि बस्छन् भन्ने छैन, फर्केर आएपछि नि त योग्यता केही चाहियो, पढाइ सक्लान् भन्ने छैन। सबभन्दा धेरै मानसिक रोग अथवा समस्याहरू आउने चाहिँ नि 18देखि 25 वर्षमा भइरहेको हुन्छ। घरबाट टाढा गएपछि है, घर कहिले छोडेको हुँदैन, होमसिक हुन्छ, विभिन्न उनीहरूले भन्न पनि सक्दैनन्, आफैले जिद्दी गरेर जान्छन् क्या, फेरि जिद्दी गरेर जान्छन्। तर ब्याचलर नसकिकन एउटा टेक्निकल सब्जेक्टमा ब्याचलर सक अनि बल्ल जालास् भनेर अहिले गएर यति पैसा कमाउँछन्, सकेर पढेर सकेको भने अलिक धेरै कमाउलान्, अब कति आउलान् होइन, ब्याचलरमै आउनु पर्ने रहेछ, यो गर्नु पर्ला त्यो गर्नु पर्ला। अब कोही कोही चाहिँ नि एकदम घरको डिसफङ्सन छ, बाबामा झगडा गरेको गरेकै छन्, रक्सी खाएर कुट्ने पिट्ने भइरहेको छ, एकदम नराम्रो वातावरण छ भनेर बच्चा टाढा भाग्न पनि खोजिरहेको हुन्छ है। अब गर्लफ्रेन्डसँग सँगै बस्ने, बोयफ्रेन्डसँग बस्ने, यताउता भनेर भनिरहेको होलान्। जेसुकै गर्लास्, तैँले बिहा लाइन गर्लास् तेरो गर्लफ्रेन्डलाई, तेरो बोयफ्रेन्डलाई, जेसुकै गर पछि गर, तर यो ब्याचलर सक्नुपर्छ, एउटा योग्यता नलिकन कतै जान पाइँदैन भनेर चाहिँ म त घर टाढा पनि धेरै पठाउँदिनँ के। एभ्री विकेन्डमा भेटोस् बच्चासँग, अलिक ल्याएर आफू सँगसँगै राख्न। यो एकदम क्रुसियल र क्रिटिकल पिरियड हुन्छ क्या त्यो बेला भनेको, एकदमै एकदमै रोकथाम गर्न सकिन्छ नि। हुर्काएर त्यत्रो बच्चा 18 वर्षमा के थाहा हुन्छ र, कति बच्चा नै हुन्छ उनीहरूको मस्तिष्कले साथीभाइले जे जे गर्यो त्यही त्यही गर्ने भन्ने हुन्छ। क्लियर हुने यो के गर्ने हो, के गर्ने हो, के गर्ने हो, यो चाहिँ नि होइन गफ गऱ्यो भने यो रिसाउँछ अथवा झर्किन्छ भन्दा पनि ल यो यो गर्ने हो, यो गर्ने हो, हामी साथ दिन्छौँ भनेर आफ्नो बच्चालाई ब्याचलर चाहिँ नि आफ्नै वरिपरि गराएकै राम्रो भन्छु म। धेरै टाढा पठाएर कति धेरै बच्चाहरू चाहिँ नि पढाइ पनि सक्दैनन्, उनीहरूलाई फेरि त्यो तनाव हुन्छ है, पैसाको फी तिर्नु पर्यो, फी यति महँगो हुन्छ फेरि है, त्यो काम गर्यो फी तिर्यो, त्यो भिजा मेन्टेन गर्दैमा गइरहेको हुन्छ कि धेरै जसो बच्चाहरू। अनि फेरि नेपालबाट फेरि त्यही हो, विदेश गएपछि ओल्ला गरे पल्ला गरे सबैले घर तला थपेको छ, पैसा पठाइरहेको छ, फुर्ती लाउँछन् सबैले होइन, जो जसले फुर्ती लगाइरहेको हुन्छ नि बच्चाले यति पैसा पठायो यति पैसा पठायो भनेर सोध्नु उनीहरूलाई, बच्चाले कति दिनको कति घन्टा काम गरिरहेछ, कसरी खाइरहेछ, कति बेर सुतिरहेछ भनेर, पढाइ कहिले सकिन्छ भनेर सोध्नुहोस्। यो अनावश्यक रूपमा यो ग्लोरिफाई गरिदिएको छ के त्यो बच्चाहरूको, त्यो यङ जेनेरेसनको मेहनतलाई कमाइ भनेर कमाइ भन्ने सोचाइ आएको छ नि। आफूलाई सस्टेन गर्नलाई पढाइ नसकी नसकी बच्चाहरू लेखिरहेको हुन्छन्, अस्ट्रेलिया आएँ, युरोप आएँ, अस्ट्रेलिया प्रायः त, अनि पहिलो 5-7 वर्ष त घरको ऋण तिर्दैमा सकियो, बल्ल मैले चाहिँ नि आफ्नो पढाइ सक्दै गर्दैछु, 27-28 वर्षको भयो भन्छन् क्या। अनि पहिलादेखि किन नगरेको भने के गर्नु अब घरको पनि त्यही हो, यो हो त्यो हो भन्छन्। त्यो बच्चाहरूले बोकेको बोझ देखेर कृपया यो कल्चर चाहिँ हामीले यो विकृतिको रूपमा आइरहेको छ कि बाहिर भाग्नै पाए हुन्छ भन्ने जस्तो भइरहेको हुन्छ। कृपया आफ्नो घर नजिकै वरिपरि सस्तोमै पढ्न पाइन्छ हो, टाइममा सकिँदैन, यो गर्ने बाहिर गएर सकिन्छ भन्ने के छ, फर्केर आइन्छ आइँदैन।